के ओरल सेक्स गर्दाखेरि मजा आउँछ त? पुरुषलाई बढी मजा आउँछ कि महिलालाई मजा आउँछ? ओरल सेक्स गर्दाखेरि केही रोगहरू सर्ने हुन्छ कि, केही इन्फेक्सन हुन्छ कि, अथवा यसलाई कसरी गर्न सकिन्छ, यो कुन तरिकाले गर्न सकिन्छ, यो कस्तो अवस्थामा गरिन्छ, ओरल सेक्स राम्रो कि नराम्रो? आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता आर्यालैले विगत 1-2 वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू लिएर आउने गरेकी छु। मेरो विधा यौन साहित्य विधा हो। यौन साहित्य विधा भएको हुनाले चाहिँ मलाई यी कुराहरू बोल्न लाज शरम लाग्दैन भनेर नि जानकारी दिन चाहेँ, किनकि यस्तो बोल्न लाज लाग्दैन यताउति भन्ने कमेन्ट पनि आइरहेको हुन्छ। म कुनै बजारको बिचमा गएर चिच्याएर बोलेकी छैन, मैले कुनै त्यस्तो अश्लील खालका डायग्राम पनि देखाएकी छैन, मैले त्यस्तो अपशब्द पनि बोलेकी छैन। थम्बनेलमा तपाईँलाई पुरै कुरा बताएको हुन्छ, तपाईँ त्यो थम्बनेल देखेर भित्र गएर हेर्ने कि नहेर्ने त्यो तपाईँमा भर पर्ने कुरा हो। यस्तो कुराहरू काम जिज्ञासा सम्बन्धीका कुराहरू राम्रो लाग्छ भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अरू विषयका भिडियो पनि हेर्न राम्रो लाग्छ भने डिस्क्रिप्सनमा अरू विषय आउने च्यानल छन्, तपाईँहरू ती च्यानल पनि हेर्नुहोला। कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीका मात्रै आउँछन् भन्न चाहे। मैले राख्ने भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। आफ्नो मनभित्र आफ्नो शरीरभित्र यी काम जिज्ञासुका जिज्ञासाहरू, पीडाहरू, रोगहरू दबाएर राख्न नपरोस् भन्ने उद्देश्यका साथ मैले भिडियो बनाउने गर्छु। भन्दै ल च्यानललाई सपोर्ट गरिदिनुहोस्। भिडियोलाई काटेर लगेर एकतिरबाट म यहाँ के बोलिरहेको हुन्छु त्यो काटेर बिच भागबाट अनि लगेर फेसबुकमा राख्ने काम पनि नगर्नुहोस्, आफ्नै केही कन्टेन्टहरू बनाउनुहोस् भन्न चाहेँ। र म चाहिँ यौन विधा लेख्ने भएको हुनाले चाहिँ मैले थुप्रै कथाहरू लेखेकी छु। ममता.लैले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि चाहिँ अलि केही समय पहिलेका रचनाहरू हेर्नुभयो भने अथवा कथाहरू सुन्नुभयो भने चाहिँ मेरो विधा बुझ्नुहुनेछ। किनकि 1-2 वर्षदेखिका साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई मेरो पछिल्लो कुराहरू थाहा छैन। त्यसैले भन्दै भिडियोलाई सुरु गरौँ है त। पहिलो कुरा त ओरल सेक्स भनेको के हो? ओरल सेक्स भनेको के हो? जुन हामीले सम्भोग गरिन्छ, सम्भोग गर्दाखेरि गरिने एउटा क्रियाकलाप हुन्छ फोरपेले। फोरपेले भनेको चाहिँ सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप, चाट्नु, चुम्बन गर्नु, चुस्नु, एकअर्कालाई चुम्बन गर्नु, मसार मुसुर गर्नु, स्पर्श गर्नु हुन्छ नि सेक्स गर्नुभन्दा पहिला गरिने यिनी क्रियाकलापलाई फोरपेले भनिन्छ। र फोरपेलेभित्र ओरल सेक्स पनि पर्ने गर्छ। ओरल सेक्स भनेको चाहिँ आफ्नो पार्टनरको प्राइभेट पार्टलाई चाट्नु, चुस्नु, टोक्नु, बेसरी टोक्ने भनेको नि होइन, मायालु स्पर्श तरिकाले, मायालु तरिकाले चुम्बन गर्नु, चुस्नु, चाट्नुलाई चाहिँ ओरल सेक्स भनिन्छ प्राइभेट पार्टमा है त। यो कुन कुन पार्टमा गरिन्छ? पहिलो कुरा ओरल भन्ने बित्तिकै जिब्रोको सहायताले है, फेरि जिब्रोको, ओठको, दाँतको सहायताले आफ्नो पार्टनरको प्राइभेट पार्टलाई स्पर्श गरिदिएर एउटा आनन्द लिने क्रियाकलापलाई ओरल सेक्स भनिन्छ, मुख मैथुन भनिन्छ। यो पेनिसमा पनि हुन्छ, पुरुषको लिङ्गमा पनि ओरल सेक्स हुन्छ, महिलाको योनिमा पनि ओरल सेक्स हुन्छ र पुरुष महिला दुवैको एनलमा, पछाडिको पुट्ठामा पनि एनल ओरल गर्ने बानी हुन्छ र यसरी पनि गरेको पाइन्छ। किनकि एनल सेक्स गर्दाखेरि चाहिँ सुरुमै गर्दाखेरि चाहिँ पीडा हुने भएको हुनाले ओरल गरेर अथवा औँलाहरूले फिङ्गरिङ गरेर सेक्स गरेको पाइन्छ। त्यसैले ओरल सेक्समा प्राइभेट पार्ट भन्नाले पुरुषको पेनिस र महिलाको भजाइना मात्र हुँदैन, एनल पनि प्रयोग गरेको हुन्छ। अब आउँछ यो सुरक्षित छ कि छैन भन्ने विषयमा है त। तपाईँको पार्टनर, तपाईँ एकजनासँग मात्र सेक्स गर्नुहुन्छ, तपाईँको पार्टनरको स्वास्थ्य अवस्था ठिक छ, उसलाई कुनै पनि यौनजन्य रोगहरू लागेको छैन, उसको रगत पनि ठिक छ, उसको प्राइभेट पार्ट पनि ठिक छ र उसलाई कुनै पनि यौनजन्य रोगहरू छैन भने यो सेफ छ, तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अथवा मुखमा केही घाउ खटिरा छैन र आफ्नो पार्टनर पनि स्वस्थ छ भने यस्तो अवस्थामा तपाईँहरूले ओरल सेक्स गर्न सक्नुहुन्छ, यसबाट कुनै हानि नोक्सानी हुँदैन। तर आफ्नो पार्टनरको स्वास्थ्य अवस्था थाहा छैन, उसलाई कुनै यौनजन्य इन्फेक्सन छ, रोग छ भन्ने कुराहरू थाहा छैन भने चाहिँ तपाईँहरू यस्तो काम नगर्नुहोला। अब आउँछ अर्को कुरा चाहिँ एनल सेक्स गर्दाखेरि चाहिँ महिलाको पानी आउँछ अथवा पुरुषको वीर्य आउँछ भने त्यसलाई निल्न हुन्छ कि हुँदैन? सकेसम्म नगर्नुहोस्, ननिल्नुहोस्, थुक्नुहोस्। र त्यस्तो अवस्था पनि छैन भनेर कहिलेकाहीँ निलिन्छ भने पनि त्यसबाट केही पनि नोक्सान हुँदैन, त्यो पेटमा जान्छ, पच्छ र बाहिर निक्लिने ठाउँबाट निस्किन्छ, यसमा पनि त्यस्तो आत्तिनु पर्ने हुँदैन। तर आफ्नो पार्टनरलाई कुनै पनि यौनजन्य रोगहरू छ भने चाहिँ यसमा इन्फेक्सन हुन सक्ने सम्भावना हुन्छ।
अब आउँछ अर्को कुरा चाहिँ आफ्नो पार्टनरलाई पुरुष छ भने पुरुषको सिधै पेनिसलाई उसलाई इन्फेक्सन पनि छ अथवा महिला छ भने महिलालाई पनि इन्फेक्सन छ, यस्तो अवस्थामा पनि ओरल सेक्स गर्न मन लागेको छ भने कसरी गर्ने? पुरुषहरू हुनुहुन्छ भने कन्डमको प्रयोग गर्न सक्नुहुन्छ। बजारमा थुप्रै खालका फ्लेभर खालका कन्डमहरू पनि छन्, तपाईँहरूलाई कुन फ्लेभर मनपर्छ त्यही फ्लेभरको कन्डम लगाएर ओरल सेक्स गर्न सक्नुहुन्छ। यसरी त हुँदैन होला है, मजा आउँदैन भन्ने कुराहरू हुन्छ, त्यो आफूमा भर पर्ने कुरा हो त्यो। तर भनिन्छ नि त त्यो के के आएको थियो कि कमेन्ट, बोक्रेसँग केरा खाएर के मजा यताउति भन्नुहुन्छ, तर त्यो कन्डम त्यस्तै खालको फ्लेभर खालको हुन्छ, तपाईँलाई इरेक्सन दिने, तपाईँलाई एकदम उत्तेजित बनाउने, आनन्द दिने खालको नै बनाएको हुन्छ, फ्लेभर पनि हुन्छ र त्यति धेरै मोटो पनि हुँदैन, तपाईँलाई त्यसमा पनि ओरल गर्दाखेरि तपाईँलाई आनन्द आउँछ, यसमा त्यो अरू सोच्नु पर्दैन। र महिलालाई त्यस्तो छ भने महिलाहरूको लागि चाहिँ कसरी गर्ने भन्ने छ भने महिलाहरूलाई पनि डेन्टल ड्याम भन्ने पाइन्छ, अथवा डेन्टल ड्याम कसरी बनाउने यो पनि तपाईँहरूले म बताउँला, अर्को भिडियोमा बताउँला। तपाईँहरू डक्टरकोमा गएपछि डेन्टल ड्याम भन्ने कन्डम पाइन्छ महिलाहरूलाई प्रयोग गर्ने, त्यो डेन्टल ड्याम लगाएर गर्न सक्नुहुन्छ। अथवा त्यस्तो केही अवस्था छैन भने एउटा जस्तै एउटा प्लास्टिक भयो, त्यो प्लास्टिक मैले प्लास्टिकै टाँस्नुहोस् भन्न खोजेको चाहिँ नै है, डेन्टल ड्याम मानौ, त्यो डेन्टल ड्यामलाई तपाईँले यसरी महिलाको भजाइनामा माथि यसरी लगाउनु भयो, यसरी लगाएर यो ठाउँमा अथवा कुन ठाउँमा तपाईँहरू ओरल गर्दै हुनुहुन्छ त्यो ठाउँमा यसरी बाहिर आएर लगाउनुहोस् अनि बाहिरबाट ओरल गर्न सक्नुहुन्छ। यसरी पनि हुन्छ, यो एनलमा पनि गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। अब आउँछ अर्को कुरा, पार्टनरले मान्दैन यो गर्न, घिनाउँछ यताउति, त्यो सबै आफ्नो मर्जी हो। कसैलाई तिते करेला मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई गुलियो कुरा मनपर्छ, कसैलाई गुलियो कुरा मन पर्दैन, कसैलाई पिरो कुरा मनपर्छ, कसैलाई पिरो कुरा मन पर्दैन, कसैलाई ओरल के भन्छन् ओरल सेक्स गर्न मन लाग्छ, कसैलाई एनल सेक्स गर्न मन लाग्छ, कसैलाई भजाइना सेक्स गर्न मन लाग्छ। सबैको विचारहरू फरक फरक छ। आफ्नो पार्टनरलाई जबरजस्ती ओरल सेक्स गर्न नलगाउनुलाई यो गलत हो। आफ्नो पार्टनरले मान्दैन भने छोडिदिनुहोस्, आफूलाई आफैले शान्त बनाउनुहोस्, जबरजस्ती गरेर काम छैन पनि भन्न चाहिँ। ओरल सेक्स गर्नुपर्छ भने एकअर्काको मन्जुरी लिएर मात्र गर्नु होला। धेरै जसो के पाइन्छ भने महिलाहरूले पुरुषलाई ओरल सेक्स गरेको त पुरुषहरू चाहिँ घिनाएको यताउति पनि पाइन्छ। त्यो आफ्नो आफ्नो मर्जी हो, मन लाग्छ गर्नुहोस्, होइन भने जबरजस्ती चाहिँ नगर्नुहोस् भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। अब आउँछ अन्तिममा चाहिँ कुरा के भने यसबाट मजा आउँछ त भन्ने कुरा थियो। धेरै जसो धेरै मात्रामा चाहिँ धेरै पुरुषलाई महिलालाई ओरल सेक्स गर्दाखेरि चाहिँ मजा आएको हुन्छ। यो कसरी आएको हुन्छ त्यो त सबै आफ्नो आफ्नोमा भर पर्ने कुरा हो। कुनैको त्यो शैली राम्रो हुनसक्छ, ओरल सेक्स गर्ने, चुम्बन गर्ने कसरी हुन्छ त्यो आफ्नो आफ्नो तरिका, त्यसरी गर्ने शैली पनि राम्रो लागेको हुनसक्छ। कसैलाई त्यो अलि जबरजस्ती गरे जस्तो अलि बेसरी पीडा हुने गरी गरेको पनि पाइन्छ, यस्तो खालकोलाई मन नपरेको पनि हुनसक्छ। सबै आफूमा भर पर्ने कुरा हो, कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। यो चाहिँ धेरै जसो पुरुषलाई मजा आउँछ कि महिलालाई आउँछ भन्ने त्यो पनि आफूमा भर पर्ने कुरा हो। महिलालाई पनि मजा नै आउँछ, पुरुषलाई पनि मजा आउँछ। यो चाहिँ पुरुष र महिलाको मजा मजा फरक भन्ने चाहिँ हुँदैन, दुवैजनालाई मजा आउँछ यसको फाइदा उठाउन सक्यो भने। कुनै पाप हो त यो पाप साप चाहिँ केही होइन, तर मानवताको हिसाबले एउटा प्राइभेट पार्ट, अब हुन त मान्छेको जन्मै भएको त्यही पार्ट हो, त्यसको त ख्याल गर्नुपर्छ, राम्रो हो। पूजा पनि गरिन्छ हिन्दू धर्म अनुसार त कामाख्या माताको कुरा सुन्नुभयो होला, त्यो पाठलाई पूजा पनि गरिन्छ, किनकि सृष्टि चलाएकै त्यही पाठले हो भन्ने पनि त हल्ला सुनिन्छ। त्यसैले यो गर्नु यस्तो गर्नु पाप हो कि धर्म हो कि अथवा के हो, यो इन्जोयका लागि गरेको पाइन्छ होइन, यसमा धर्म पाप यताउति भन्ने पनि सोचिँदैन। तर जबरजस्ती गर्नु भएन, आफूलाई घिन लागेको छ अथवा मन छैन यस्तो अवस्थामा पनि गर्न परेन। त्यसैले त्यो आफूमा भर पर्ने कुरा हो है त। यो एकदम तपाईँहरू पार्टनर दुईजना मन्जुरी हुनुहुन्छ भने तपाईँहरूको मन्जुरीको सहायताले तपाईँ दुईजनाले आनन्द उठाउन सक्नुहुन्छ। अथवा कसैलाई मानवताको हिसाबले यस्तो पाठमा पनि यसो गर्छन् र अथवा जुन पाठबाट यस्तो यस्तो फोहोर आउँछ अथवा यस्तो हुन्छ, यस्तो पाठलाई चाहिँ गर्न एउटा मानवताको हिसाबले चाहिँ यो राम्रो होइन भन्ने सोच पनि भएका हुन्छन्। त्यसैले आफ्नो आफ्नो मर्जीको कुरा हो। तपाईँहरू पुरा बाजा बजाउँदै बजारको बिचमा गएर यो कुरा सुनाउन आवश्यक परेन। खुसुक्क केही गर्न मन छ भने चुपचाप लाएर आफ्नो सहमतिमा गर्न सक्नुहुन्छ, बजारमा हल्ला पिट्दै हिँड्ने कुरा चाहिँ होइन। त्यसैले सम्भोगको मजा लिनुहोस्, यो कुन कुन तरिकाले हुन्छ त्यो त्यो तरिकाको आनन्द उठाउनुहोस्। पार्टनरलाई नि अनुमति लिएर गर्नुहोस्, जबरजस्ती नगर्नुहोस्, मन छैन भने नगर्नुहोस् अथवा सुरक्षित केही अपनाएर गर्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यस्तै यस्तै भिडियोका लागि यो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।